गर्न पाइन्छ भने हामीले जस्टिफिएबल अफेन्स गर्न पाइन्छ। त्यही भएर प्रहरीले कहाँ पाइन्छ, कसो पाइन्छ भन्ने कुराहरू भन्दा पनि जस्टिफिएबल अफेन्स गर्न चाहिँ हामी प्रहरीले पाउँछ र एक्सक्युजेबल अफेन्स गर्न आम जनताले पाउँछ। त्यो अफेन्स गरेको छ भने उसलाई कुनै पनि सजाय हुँदैन र तर जेन्जी हो भनेर चाहिँ अफेन्स गर्न कसैले पनि पाउँदैन, त्यो छैन। यदि त्यो हुन्छ भने, कोही जेन्जी हुन्छ भने हामीलाई जेन्जीको कोही थाहा हुँदैन, कुन अपराध अनुसार कुन उमेर समूहकोले 10 वर्षभन्दा मुनिकोले गरेको हो भने उसलाई एक्सक्युज छ, त्योभन्दा माथि छ भने कानुन बमोजिम कारबाही हुन्छ। त्यसमा तपाईँहरूले ढुक्क हुनुहोला। र हामीले कुनै पनि प्रकारको त्यो डराएर अथवा कुनै पनि प्रकारको चाहिँ प्रभावमा परेर अथवा चाहिँ माथिबाट भन्नु भने कसैले इन्फ्लुएन्स भन्छ, सोसियल मिडियाले इन्फ्लुएन्स अथवा चाहिँ राजनीतिक पोलिटिकल इन्फ्लुएन्स अथवा कुनै प्रकारको पनि इन्फ्लुएन्समा चाहिँ त्यो काम हुँदैन। कानुन बमोजिम हुन्छ। कानुन बमोजिम गर्ने कुरामा हामी पनि कुनै पनि हालतमा चाहिँ पछाडि हट्दैन भन्ने जानकारी गराउन चाहन्छु। अरू कुराहरू केही छुट्यो कि त्यस्तो आइसक्यो होइन?
छोटो छोटो गरौँ, छोटो केही छ बाँकी? भइहाल्यो, छोटो।
ल, त्यस्तो छ भने हजुरहरूले आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो। अबको दिनहरूमा चाहिँ हामीले पक्कै पनि गलत गर्नेलाई चाहिँ कानुनी कारवाही गर्ने, भर्सक गलत हुनै नदिने, अपराधै हुन नदिने भन्ने चाहिँ हो मेरो सिद्धान्त। मेरो भनेको कारवाही गर्नुपर्छ, उनीहरूलाई पुरै गर्नुपर्छ भन्ने अथवा जरिवानै उठाउनुपर्छ राजस्व भन्ने होइन। कुनै पनि प्रकारको गैर कानुनी गतिविधि हुन नदिउँ भनाइ हो। त्यसको लागि हामी प्रोएक्टिभ रूपमा काम गर्छौँ। त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँ बोलाएको कारण त्यही हो। तपाईँहरूले चाहिँ पहिला एजुकेसन रूपमा चाहिँ उनीहरूलाई सचेत गराउने, कुनै पनि अपराध हुने गर्नै नदिने होस् भन्नको लागि सबैले आफ्नो तरिकाले आफ्नो मनबाट स्वविवेक रूपमा नैतिक रूपमा चाहिँ म अपराध गर्दैन, म चाहिँ बढी मान्छे बोक्दैन, म चाहिँ ढालामा बढी हाल्दैन, बालुवा झार्दैन भन्ने खालको चाहिँ उसको मनमा पर्नु पर्यो। त्यो खालको चाहिँ गरौँ। त्यही भएर चाहिँ अपराध नहोस् भन्ने चाहिँ मेरो कामना हो। म यहाँ आएर कञ्चनपुरमा आइसकेपछि ट्राफिक दुर्घटना कति पनि नहोस्, भर्सक भर्सक कसैले पनि ट्राफिक नियम उल्लङ्घन नगरोस् भन्ने चाहिँ म कामना गर्दछु र हजुरहरूलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।